अनेकन समस्याले जकडिएको मुलुककै पुरानो अस्पताल वीर अस्पताललाई बेवारिसे बिरामी व्यवस्थापन टाउको दुखाइको विषय बनेको छ। दैनिक 3 देखि 4 जना बेवारिसे बिरामी आउने गरे पनि लामो समयसम्म आफन्त सम्पर्कमा नआउँदा व्यवस्थापनमा समस्या भएको अस्पतालले जनाएको छ। अस्पताल आउने आधा जसो बेवारिसे बिरामीको आकस्मिक कक्षमै मृत्यु हुने गरेको छ। सोमबार मात्र आकस्मिक कक्षमा 2 जना बेवारिसे बिरामीको मृत्यु भएको अस्पतालले जनाएको छ।
खास गरेर उनीहरूको चाहिँ नि स्याहार गर्ने मान्छे अथवा चाहिँ भिजिटर नहुँदाखेरि हामीलाई चाहिँ धेरै नै समस्या पर्छ, होइन? किनभने उपचार त हामीले गरिदिन्छौँ, तर के भनेदेखि अब उसलाई खुवाउनु पर्यो, औषधि ल्याउनु पर्यो, रेखदेख गर्नु पर्यो। 24 घन्टा हाम्रो कर्मचारी त्यहाँ खटिएर त्यो कुरा। अर्को कुरा के छ भने इमर्जेन्सीमा त हामीले गर्छौँ, गरिराखेको पनि छौँ, तर खास गरेर बिरामीलाई भर्ना भएर उपचार गर्न पर्दाखेरि एकजना भिजिटर नभइकन त्यहाँ एडमिसन लिन मान्दैनन्।
ट्रमा सेन्टरको हालत पनि त्यस्तै छ। ट्रमा सेन्टरको आकस्मिक कक्षमा 3 महिना भन्दा लामो समयदेखि 2 जना बेवारिसे बिरामी लडिरहेका छन्। बेवारिसे बिरामीको उपचार अस्पतालको सामाजिक सेवा एकाइको सहयोगमा भइरहेको छ। अस्पतालमा बेवारिसे बिरामी हेर्नकै लागि भनेर कर्मचारीको दरबन्दी छैन। बेवारिसे बिरामीका कोही कुरुवा नहुने हुँदा झनै समस्या भएको छ।
बेवारिसे बिरामीहरू चाहिँ अब यो नेपालकै ट्रमा सेन्टर भयो, नियमित रूपमा आइराख्नुहुन्छ, तर कतिपय हिँड्न सक्नेहरू हामी सामान्य उपचार पछाडि पठाउँछौँ। तर यो भीमबहादुर भाइ जस्तो कोही पनि नभएको र हिँड्न नसक्ने यस्तो अवस्थाको बिरामीलाई व्यवस्थापन गर्न धेरै गाह्रो भएको छ। उपचारमा हस्पिटलले गरे पनि उहाँको आफ्नो मान्छे नहुँदा उहाँको पर्सनल केयरमा समस्या भएको छ। खाना पहिले जस्तो भोलिन्टियर गर्ने सङ्घ संस्थाहरूले, अनि त्यस पछाडि अब सरकार पनि अलिकति कन्सियस भएर यो व्यवस्थापन सम्बन्धी जनशक्तिहरू हस्पिटलमा राखिदिनु भयो भने हामीलाई पनि व्यवस्थापन गर्न सजिलो।
अस्पतालले स्वास्थ्य मन्त्रालयसँग बारम्बार बेवारिसे बिरामीका लागि छुट्टै वार्ड र कर्मचारी माग गरे पनि सुनवाई नभएको गुनासो गरेको छ। वीर अस्पतालको नयाँ भवन नबनेसम्म बेवारिसे बिरामी व्यवस्थापनको अरू कुनै समाधान नभएको अस्पतालले जनाएको छ। क्यामेरामा अनित व्यञ्जनकारका साथमा फुलमाया आलेको रिपोर्ट।